अब किन साथी हो, सो लास्ट भिडियोमा हामीले टाइप 2 को प्रब्लमहरू पनि राम्रोसँग डिल गर्न सिकेका थियौँ र आजको भिडियोमा चाहिँ म तपाईँलाई टाइप 3 को प्रब्लम चाहिँ कसरी इन्टिग्रेसनको सल्भ गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। सो हेर्नु, ओके, सो मानौँ यस्तो खालको प्रब्लम आइदियो अरे जसमा हामीलाई इन्टिग्रल निकाल्नु छ 1 डिभाइडेड बाई न्युमिनेटरमा 1 छ, डिनोमिनेटरमा चाहिँ पहिला एउटा लिनियर फङ्सन छ अनि त्यो लिनियर फङ्सनले चाहिँ रुट अन्डर लिनियर अर्को फङ्सनसँग मल्टिप्लिकेसन भइरहेको छ। कुरा बुझ्नुभयो? जस्तो यस्तो छ अरे क्वेसनमा 1 divide by 2x plus 3 multiply whole multiply by 3x अथवा जेसुकै 5x plus 6। कुरा बुझ्नुभयो? यस्तो भइरह अरे। कुरा बुझ्नुभयो नि? दुइटै लिनियर हुनु पर्यो, क्वाड्राटिक हुनु भएन। कुरा बुझ्नुभयो? दुइटै लिनियर भएको केसमा यो linear multiply by root under linear, यस्तो केसमा कसरी चाहिँ प्रब्लम सल्भ गर्ने त इन्टिग्रलको, त्यो कुरा सिक्छौँ। ल सुन्नु, धेरै सिम्पल छ। टाइप 3, टाइप 4, टाइप 5 आज एकै दिनमा सकिन्छ, गाह्रो छैन है। आज हाम्रो फर्स्ट एक्सर्साइज सकिन्छ यसको साथमा। ओके, अब सबभन्दा पहिला यो रुट अन्डर भएको जुन लिनियर आइटम छन्, लिनियर एक्सप्रेसन जुन छ सिएक्स प्लस डी, यसलाई वाइ स्क्वायर मान्नु। कुरा बुझ्नुभयो? यसलाई हामीले सब्सटिट्युसन मेथडबाटै सल्भ गर्छौँ कि, सिम्पल कुरो त्यही नै हो है। यो सब्सटिट्युसन मेथडबाटै सल्भ हुन्छ, तर यसलाई टाइप 3 को प्रब्लमको क्याटेगोरीमा क्याटेगोराइज गरेर राख्दा मात्रै हो, हुने चाहिँ यहाँनिर सब्सटिट्युसन मेथड नै युज हो। ओके, ल के गरिदिने, रुट अन्डरभित्र भएको जुन हामी सब्सटिट्युसन मेथडमा कसरी सब्सटिट्युट गर्थ्यौँ, सबभन्दा कम्प्लिकेटेड पोर्सनलाई सब्सटिट्युट गर्थ्यौँ, हो कि होइन? ल भन्नु त, के गर्थ्यौँ? Root under cx plus d complicated छ नि यहाँनिर, यसलाई why let गर्छौँ। अब यो भनेको नै y square equal to cx plus d गरायो नि त, कुरा त त्यही नै हो नि। सो वाइ स्क्वायर लेट गरिदिनु यो भित्रपट्टिको आइटमलाई वाइ स्क्वायर, ठिक छ। अब यसको डेरिभेटिभ गरिदिनु सिम्पल, यो हुन्छ टु वाई अनि डिवाई बाई डिएक्स हुन्छ, त्यो डिएक्स उता मल्टिप्लाई गर्छ। यो कुरा तपाईँलाई थाहा नै होला, 11 क्लासमा मजाले प्र्याक्टिस भइसक्यो, ठिक छ। अब यो सी कसरी आयो भन्दा यो सिएक्स प्लस डीको डेरिभेटिभमा सी र डी दुइटै कन्सट्यान्ट हो, ए र बी पनि दुइटै कन्सट्यान्ट हो। सी कन्सट्यान्ट बाहिर निक्लिन्छ, यक्सको डेरिभेटिभ 1 अनि सी डीको डेरिभेटिभ 0 अनि यो डिएक्स यता आएर मल्टिप्लाई गर्दा यो आउँछ, ठिक छ। अब step 2, make it look like type 1 problem. यति गरिसकेपछि तपाईँ अब यो क्वेसनलाई टाइप 1 को प्रब्लम जस्तो बनाउन सक्नुहुन्छ क्या। टाइप 1 को प्रब्लम कुन हो भन्नु त ल? टाइप 1 को प्रब्लम भनेको ऊ के अरे रुट अन्डर अथवा रुट अन्डर बिना ax square plus bx plus सीको फर्म क्या टाइपले। यस्तो फर्ममा आइसकेपछि त डिनोमिनेटरमा त्यही standard integral x square plus a square minus a square blah blah के के जानु त मिल्यो नि त, होइन? हो। अब यो एउटा क्वेसन गरौँ अनि बुझ्नुहुन्छ। ल मैले मेटेँ है, यो चाहिँ मेटेँ। ल यही क्वेसन ट्राई गरौँ ल है। यसलाई सबभन्दा पहिला के गर्ने अरे, वाइ स्क्वायर लेट गर्ने, फाइभ एक्स प्लस सीलाई के गर्ने, सिक्सलाई के गर्ने, y square. Differentiating both side with respect to x गर्दा यो 5 हुन्छ, ठिक छ। यता टु वाई डिवाई हुन्छ, डिवाई बाई डिएक्स हुन्छ, डिएक्स उता जान्छ, यसरी डिएक्स आउँछ। कुरा बुझ्नुभयो? यहाँ फाइभ डिएक्स छ, भन्नु पानी खाऊ ल। अब यसपछि के आउँछ सकेर सोध्नु त, ल सोध्नु त। यस्तो क्वेसनहरू हामीले इलेभेनमा डिल गरिसकेका छौँ। अब हामीले फाइभ डिएक्सको ठाउँमा के लेख्न मिल्छ, टु वाई डिवाई लेख्न मिल्छ, तर यहाँ त वान डिएक्स छ, फाइभ डिएक्स छैन भने म यहाँनिर यसरी इन्टु फाइभ गर्न त मिल्छ नि, यहाँ फाइभ डिएक्स आयो नि, तर यत्तिकै इन्टु फाइभ गर्न मिल्दैन, ब्यालेन्स गर्न यहाँ अगाडि पनि वान बाई फाइभ गर्छु। इन्टिग्रल अफ फाइभ डिएक्सलाई के लेख्न पाएँ मैले, टु वाई डिवाई लेख्न पाएँ, divided by two x plus three छ नि। अब ध्यान दिनु, वाइ स्क्वायरलाई फाइभ एक्स प्लस सिक्स माने हो नि। अब हेर्नु है, यो टु एक्स प्लस थ्रीलाई त केही पनि गर्न मिल्दैन नि, यत्तिकै छोडिदिउँ। ध्यान दिनु है, अब खतरा आउँछ। फाइभ एक्स प्लस सिक्सलाई वाइ स्क्वायर माने, त्यो वाइ स्क्वायर र स्क्वायर रुटले स्क्वायर रुट काटिन्छ, वाइ बच्छ यहाँ, ठिक छ। यो वाइ र यो वाइ काटिन्छ, यो सेकेन्ड स्टेप पार भइसक्यो है। अब यहाँ make it look like type 1 problem मात्रै बाँकी छ। वान बाई फाइभ, यो टूलाई बाहिर निकालिदिएँ मैले, टू बाई फाइभ हुन्छ। इन्टिग्रल अफ वान बाई, अब यहाँ डिवाई छ, यहाँ एक्स छ, यानि कि यो एक्सलाई पनि हामीले वाइको टर्ममा निकाल्नु पर्यो। अब ध्यान दिनु, यो एक्सलाई मैले के लेख्न मिल्छ हेर्नु है, वाइको टर्ममा लेख्दा भए यसलाई त मैले यो एक्सप्रेसन छ नि, यसलाई मैले यसरी चेन्ज गर्न मिल्छ, y square minus six divide by five is equal to x लेख्न मिल्दैन, मिल्यो भने। भनेपछि एक्सको ठाउँमा वाइको टर्म्समा के लेख्नु मिल्छ, यो लेख्नु मिल्दो रहेछ, two into y square minus six by five plus three dy, ठिक छ। फाइभलाई एलसिएम लिइदिनु, 5 माथि जान्छ, यो 5 यहाँ 5 आउँछ अनि यो 5 सँग काटिन्छ, यहाँ 2 मात्रै बच्छ। इन्टिग्रल अफ, ठिक छ, 1 डिभाइड बाई यो 5 एलसिएम लिने है, यो 2y square minus 6 2 जा 12 प्लस यो 5 एलसिएम लिँदा 5 3 जा 15, ठिक छ, डिवाई। यतापट्टि इन्टिग्रल अफ, म यता रिपिट गर्छु त्यो कुरा, 1 डिभाइडेड बाई 2y square. अब हेर्नु minus 12 plus 15 plus 3 dy। ल अब यसलाई त मैले यस्तो लेख्न मिल्दैन, यस्तो लेख्न मिल्दैन त्यसलाई। अब यो त हाम्रो टाइप 1 कै प्रब्लम जस्तो नि भयो, अथवा है यसमा डाइरेक्टली यो 2 छ नि, 2लाई कमन तानेर लान नि मिल्यो, 2लाई कमन तान्दिनँ म यस्तो गर्छु भन्न नि मिल्यो क्या, यस्तै तपाईँ यस्तो गर्न नि पाउनुभयो। रुट टू इन्टु वाइको whole square, y square 2 नै आउँछ है, प्लस रुट थ्रीको होल स्क्वायर डिवाई, यस्तो गरेर नै पाउनुभयो। अब यहाँ root 1 by x square plus a स्क्वायरको formula लाग्थ्यो, तर कति बेला जब यसको डेरिभेटिभ यहाँ हुँदा मात्रै। यसको डेरिभेटिभ के हुन्छ ल भन्नु त, रुट टू वाइको डेरिभेटिभ रुट टू हुन्छ, वाइको रेस्पेक्टमा हो नि त अहिले, ल रुट टू हुन्छ, रुट टू माथि चाहिँ छैन भने यसरी थप्दिन त पाएँ नि रुट टू, यत्तिकै पाउँदैन, यहाँ डिभाइड बाई रुट टू नै गर्नुपर्छ। अब यहाँ रुट टू यसको डेरिभेटिभ न्युमेरेटरमा छ, अब हामीले फर्मुला लाउनु पाएँ, यो two root two by root two, two by root two भनेको रुट टू हुन्छ है, क्यालकुलेटरमा हानेर हेर्नु, त्यो root two into root two हो यो भने, टू भनेको root two into root two, दुईवटा रुट टू माथि छ, एउटा रुट टू मुनि छ, माथिको एउटा रुट टू मुनिको एउटा रुट टू काटिन्छ, माथि एउटा रुट टू बच्छ, ठिक छ। क्यालकुलेटरमा हानिनुहुन्छ कन्फ्युजन हुन्छ भने यो चाहिँ इन्टु, अब यहाँ मैले के लाउन पाएँ, 1 by x square plus a स्क्वायरको formula लाउन पाएँ, 1 by a tan inverse x by a। र बुझ्नुभयो, यो गरिसकेका छौँ है हामीले। अब यसलाई मैले root two by root three tan inverse root two, वाइलाई के लेख्न मिल्छ, वाइ भनेको त रुट फाइभ एक्स प्लस सिक्स होइन, into root five x plus six divided by root three, यही हाम्रो एन्सर हुन्छ। कुरा बुझ्नुभयो, यसरी गर्नु पऱ्यो कि। र यो चाहिँ मैले अलिकति ल यताउति गरे गुजु गरेर लेखेँ, अब अलिकति राम्रोसँग बुकै क्वेसन डिल गरौँ, ठिक छ। ल यसरी गर्नु पऱ्यो त। ल अब चाहिँ फर्मेटमा है। ल अब त्योभन्दा एउटा कुरा ध्यान दिउँ, सुन्नु है। ओके, त्यो अहिले एकछिन बुझाउँला, ल सिम्पल क्वेसन गरौँ है। कहाँ छ क्वेसन, खै यो यहाँ छ। ल र यो क्वेसन ट्राई गर्नु ल आफै एकताल, त्यो अघि नैको लेखाएको स्टेपबाट हेरेर। रुट अन्डर यक्स प्लस वान के अरे x plus one into root under x plus two. ल सोल्युसन लेख्नु सबभन्दा पहिला, let I is equals to integral of 1 by x plus 1 into root under x plus 2 यसरी लेख्नु, ठिक छ। अब यहाँ एकछिन छुट्टै लेख्नु, सुन है यहाँ। अब let y is equal to x plus 2, sorry y square is equal to x plus 2, 2y dy is equal to x को डेरिभेटिभ 1 हुन्छ dx, ठिक छ। भनेपछि यो dx को ठाउँमा के लेख्न पाएँ, अनि यो इम्प्लाइज that x के अरे y square minus 2 is equal to x, ठिक छ नि, यो पनि लेखिदिइहालेँ। अब इन्टिग्रल अफ 1 बाई dx के लेख्न पाएँ मैले, 2y dy लेख्न पाएँ, ठिक छ। x के लेख्न पाएँ मैले, y square minus 2, x y square minus 2 लेखेँ, तर यो x plus 1 बाँकी छ नि त, यो प्लस 1, ठिक छ। रुट अन्डर यक्स प्लस 2लाई के लेख्न पाएँ मैले, खै रुट अन्डर यक्स प्लस 2लाई के लेख्न पाएँ मैले, y लेख्न पाएँ, ठिक छ। y र y काट्यो, 2 बाहिर निकालिदिउँ, integral of y square by minus यो हुन्छ 1 स्क्वायर डिवाई। लाग्यो सिधै फर्मुला लाउन मिल्यो यहाँ त, किनकि y को डेरिभेटिभ 1 हुन्छ छ। 1 by x square minus a square, 1 by 2a ln x minus a by x plus a, 2 2 काट्यो, ln y को ठाउँमा के लेख्न मिल्यो, root under x plus 2 Minus 1 divide by root under x plus 2 plus 1, and this is our answer. कुरा बुझ्नुभयो? Let's check the answer. ठिक छ, यसरी गर्नु पऱ्यो क्या, सिम्पल छ, गाह्रो छैन। अनि लास्टमा कन्क्लुजन गरिदिने, कन्क्लुड गरिदिने, ठिक छ। ल, सिम्पल छ, गाह्रो छैन। ल अब त्यही हो। ल यो गर्नु त, ल ट्राई गर्नु त, 2x plus 3 root under 4x plus 5। ल केही नगर्ने, वाइ स्क्वायर मानिदिने 4x plus 5लाई, टु वाइलाई के, टु why dy डिवाईलाई के गरिदिने, फोर डिएक्स गरिदिने, ठिक छ। यताबाट उता मल्टिप्लाई भयो है डिएक्स फेरि, यो रेकर्ड भइरहेको नि। ओके, अब के गरिदिने, सिम्पल लगाएर हालिदिने। यो फोर चाहियो, फोर डिएक्स चाहियो, यहाँ वान डिएक्स छ, यहाँ यस्तो फोर बनाइदिनु, वान बाई फोर गरिदिनु, 1 by 4 integral of four डिएक्सलाई के लेख्नु पाएँ, टु why dy लेख्न पाएँ, डिभाइड बाई यक्सलाई के लेख्न पाएँ मैले, y square minus 5 by 4 is equal to x लेख्न पाएँ। भनेपछि टु इन्टु यक्सको ठाउँमा के लेख्न पाएँ, y square minus 5 by 4 into root under 4x plus फाइभलाई त के लेख्न पाएँ, वाइ लेख्न पाएँ यसलाई त मैले। कुरा बुझ्नुभयो? यो टू बाहिर निकालिदिउँ, वान बाई टू हुन्छ, इन्टिग्रल अफ वान बाई यो टू टू जा फोर हुन्छ, ठिक छ नि? केही छुट्टा हो? होइन, यो एकछिन है गाइज, अँ ठिक छ त। अब यो डिनोमिनेटर टू माथि जान्छ, यो टू गइसक्यो है, फेरि माथि जान्छ, यहाँ टू आउँछ, ठिक छ। Y square minus five dy आउँछ, वान बाई टू इन्टिग्रल अफ यो टू र यो टू काट्यो है, वान बाई वाइ स्क्वायर माइनस यसलाई मैले रुट फाइभको होल स्क्वायर लेख्न मिल्छ नि, डिवाई। त्यही फर्मुला आयो, 1 by two a ln x minus a by x plus a, ठिक छ। यसलाई के लेख्न मिल्यो अब, वाइलाई त के लेख्न मिल्यो मैले, फोर एक्स प्लस फाइभको root under square root minus root under five, four x plus five plus root under five. This is our answer. कुरा बुझ्नुभयो? यसरी गर्नु पऱ्यो। हे एक मिनट, एक मिनट, कतै गडबड गरेँ गाइज, मैले कतै गडबड गरेँ सायद। सिक्सको टू होइन, ए फोर एक्स प्लस फाइभ ठिक छ त, टु एक्स प्लस थ्री नै ठिक छ, फोर एक्स प्लस फाइभलाई वाइ स्क्वायर, एन्सर मिलेन क्या, y square minus five by four is equal to x, two y dy is equal to four dx, four डिएक्सलाई के लेखेँ मैले, टु why dy लेखेँ, वान बाई फोर अगाडि छ, डिभाइड बाई टू इन्टु ए यहाँ प्लस थ्री छुट्टै छ, टु एक्स प्लस थ्री हो नि त, two x plus three into y हो क्या। कुरा बुझ्नुभयो नि? ठिकै थियो। यहाँ एलसिएम लिनु पर्थ्यो। अब यो टूले एलसिएम लिँदाखेरि y square minus five plus three two जा सिक्स के, कुरा बुझ्नुभयो? यो हुन्थ्यो वान प्लस वान स्क्वायर हुन्थ्यो, यहाँ त डाइरेक्ट टेन इन्भर्सवाला लाग्यो नि त, त्यही भन्न मिल्यो क्या, ठिक छ। One by a tan inverse x by a plus c, यो भनेको टेन इन्भर्स why भनेको त root under four x plus five plus this is our answer कि। कुरा बुझ्नुभयो? यसरी गर्नु पर्छ। ल अब हामी जान्छौँ टाइप फोरको प्रब्लममा। कसरी गर्ने त टाइप फोरको प्रब्लम? सिम्पल छ है टाइप फोर त, अलिकति दिमाग लाउनु पनि टाइप वान र टाइप टू नै थियो, सजिलो सजिलै। अब त्यो भइसकेपछि गाह्रो छैन। ल टाइप फोर के हो त? टाइप फोरको प्रब्लम हेरौँ है त। सपोज क्वेसन यस्तो आयो अरे, integral of one by root under x plus a x plus b यस्तो फर्ममा आयो। कुरा बुझ्नुभयो? कस्तो फर्ममा आयो अरे? यस्तो फर्ममा। ओके, अब यस्तो फर्ममा क्वेसन आइसकेपछि के गर्ने? यो रुट अन्डरमा आओस् नआओस् केही फरक पर्दैन है। रुट अन्डरमा आएन भने x plus a into x plus b यसरी आउँछ, दुइटैको प्रोसेस एउटै हो है। ल यसको केही नगर्ने, डिनोमिनेटरको ब्राकेट खोलेर टाइप वानको प्रब्लम जस्तो क्वाड्राटिक बनाउने क्या। यो क्वाड्राटिक बन्दैन त यता, अनि क्वाड्राटिक डिनोमिनेटरको त इन्टिग्रेसन सिकिसकेका छौँ हामीले। यसलाई छ नि, यसलाई क्वाड्राटिक बनाउन खोज्ने। ल के को लागि, यसको लागि गरौँ, एउटै प्रोसेस हो, सेम टु सेम। यहाँ रुट अन्डर छ, यहाँ छैन, बस त्यति हो, केही हुँदैन त्यसले। लास्टमा फर्मुला युज गर्ने बेला मात्रै फर्मुला फरक हो, सबै प्रोसेस सेम हो। ल ल हेर्नु, मानौँ क्वेसन यस्तो आयो, यहाँ ए को ठाउँमा जुनसुकै, बीको ठाउँमा जुनसुकै नम्बर हुनसक्छ, यहाँ -2 पनि हुनसक्छ, प्लसै हुनुपर्छ भन्ने छैन, बिचमा माइनस भयो भने केही फरक पर्दैन, एउटा प्लस एउटा माइनस भयो भने केही फरक पर्दैन है, बुझ्नु। ल अब यक्स यो ब्राकेट खोल्दा हेर्नु, ध्यान दिनु है, यो एक्सले एक्स प्लस बीलाई मल्टिप्लाई गर्छ, प्लस एले एक्स प्लस बीलाई मल्टिप्लाई गर्छ। यता गर्दाखेरि पनि त्यही त गर्ने हो। फेरि integral of 1 by root under x square plus bx plus ax plus ab। अब ध्यान दिउँ है, यहाँ आइसकेपछि चाहिँ ब्राकेट खोलिसकेपछि यो जुन एक्स एक्सको साना साना टर्म्सहरू छन् नि, यो दुइटाबाट चाहिँ यक्सलाई कमन तान्ने, यक्स स्क्वायर प्लस यसबाट एक्सलाई कमन तान्ने a plus b plus ab। कुरा बुझ्नुभयो नि, तान्नुभयो एक्स कमन, यहाँ पनि यही गर्ने, ठिक छ। यो रुट अन्डरभित्र भइरह, यहाँ रुट अन्डर नभइकन हुन्छ, त्यति हो। यो गर्नुभयो। यसपछि के गर्ने, integral of 1 by root under x square plus, ध्यान दिउँ अब ए प्लस, हेर्नु है क्वाड्राटिकमा लान त a square plus 2 ab plus b square कि त a square minus 2 ab plus b square, a plus b whole square a minus b whole square मध्ये एउटा लाउनु पऱ्यो नि त। त्यो लाउनको लागि ए स्क्वायर प्लस यहाँ टू छैन, टू एबी चाहियो नि त, तर ए छ। म यसरी यहाँ टू थप्यो भने टू हुनुपर्ने के थियो ल भन्नु त, two a square plus two a अनि बी, बीको ठाउँमा यसरी ए, ल यो भयो भने केही फरक पर्दैन थियो, हो कि होइन? तर यस्तो छ त यहाँ टू छैन, मैले यहाँ टू ए थपिदिएँ, तर त्यतिकै थप्न पाइँदैन, यो ए प्लस बीको मुनि म टूले डिभाइड पनि गरिदिन्छु। अब यो यस्तो लेख्नु र यस्तो लेख्ने एउटै कुरो हो, कुरा बुझ्नुभयो? यो क्वेसन र यो क्वेसन गर्ने बेला यो प्रोसेस फलो गर्नु ल, कुरा बुझ्नुभयो नि? यो टू किन थपेँ मैले, यो कुरा बुझ्नु, मलाई ए प्लस बी होल स्क्वायरको फर्मुलातिर लानु छ, किन? किनकि टाइप वानको प्रब्लमतिर लानु छ, ओके, क्वाड्राटिक डिनोमिनेटर बनाउनु छ, बनिसकेको छ of course. A square plus two ab plus b square चाहियो, a square x square plus two a, बीको ठाउँमा ए प्लस बी बाई टू पुरै छ क्या, कुरा बुझ्नु भनेको यो सिँगै छ नि a plus b by two, यो बीको ठाउँमा भयो क्या, यो टू टू काटिन्छ, फेरि यही आइपुग्ने त हो। मलाई यसरी a square plus two ab plus b square बनाउनु छ यसलाई कि यो माथिको नबिग्रियोस् क्या केही पनि, कुरा बुझ्नुभयो नि? मैले यहाँ यत्तिकै टू मात्रै थपिदिएँ, ऊ यता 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 टू मात्रै थपिदिएँ भने त कुरा बिग्रियो, किनकि यहाँ टू थिएन, यहाँ टू यत्तिकै थप्न पाइँदैन, तर ब्यालेन्स गर्नलाई मैले यहाँ पनि थपिदिन पाएँ। अब a square plus two ab भनेको यति पुरै भयो क्या, कुरा बुझ्नुभयो नि? यो नयाँ टू सहितको बी हो, प्लस अब b square a plus b by टूको whole square, तर यत्तिकै थप्न त पाइँदैन, ब्यालेन्स गर्ने ए प्लस बी बाई टूको होल स्क्वायर प्लस यो एबीलाई पछाडि ल्याएको छु मैले, यसरी, कुरा बुझ्नुभयो? ठिक छ। अब मैले अलिकति माथिको हेरिदिएँ है। अब यति गरिसकेपछि यसलाई के लेख्न पाएँ, ए प्लस बी होल स्क्वायरमा जान लेख्न पाएँ। ए प्लस बीको ठाउँमा के छ, a plus b by two, बीको whole square, ठिक छ, minus a square plus two ab plus b square, यहाँसम्म पो गरेको थियो, यो त बाँकी छ त अझै होइन, माइनस ए प्लस बीको होल स्क्वायर भनेको a square plus two ab plus b square divided by four plus ab, यो त छ नि अझै, कुरा बुझ्नु पनि डिएक्स, ठिक छ। यसलाई यस्तो लेख्ने, सबै यहीँसम्म त्यही नै हो है, यता पनि रुट अन्डर छ यहाँ, यहाँ त नभए मात्रै हो, नराख्ने मात्रै हो, त्यति हो। Integral of root under x plus a plus b by टूको whole square minus यो फोरलाई एलसिएम लिइदिनु, ठिक छ। फोरलाई एलसिएम लिँदा a square plus two ab plus b square plus four ab divided by four, ठिक छ। यो फोर एबी, यो टू एबी, सिक्स एबी हुन्छ, यो कुरा बुझ्नुभयो नि, यो सिक्स एबी भयो, ठिक छ। अब हेर्नु है, रुट अन्डर छ है यहाँ, यो one by root under x square minus a स्क्वायरतिर जान्थ्यो, तर यसको लागि यो ए भन्ने टर्म छ नि, पहिलो कुरो त कन्सट्यान्ट हुनु पऱ्यो, हो कि होइन र? कन्सट्यान्ट हो यो, एबी दुइटै कन्सट्यान्ट हो, त्यो कन्सट्यान्टले नम्बरसँग मल्टिप्लाई गर्दा कन्सट्यान्टै हुन्छ, त्यो कन्सट्यान्ट आइसक्यो न्युमेरेटर कन्सट्यान्टले फोरले डिभाइड गर्दाखेरि कन्सट्यान्ट नै आयो। भनेपछि यो पुरै टर्म के भयो? यो पुरै टर्म कन्सट्यान्ट भयो। X square minus a square हुनुपर्ने हो नि, भनेपछि यसलाई पनि केही स्क्वायर बनाउनु पऱ्यो कि केही कुराको, ठिक छ। यसलाई यस्तो लेख्न मिल्दैन, ध्यान दिउँ है, अब एकदम डेन्जर स्टेप आयो। यसलाई x plus a plus b by टूको whole square minus, यसलाई त मैले ए स्क्वायर बनाउनु छ, म यसलाई root under a square plus six ab plus b square यसरी रुट थपेँ है मैले यहाँ डिभाइड बाई टू गरेँ, फोर नगरेर, अनि यो पुरैको होल स्क्वायर लेख्न पाउँदिनँ। यो गरिसकेपछि यो टूको स्क्वायर फेरि फोर आउँछ, अनि यो फेरि के हुन्छ जसाको तसै त्यहीँ पुगिन्छ क्या। यो मैले किन गरेको यस्तो, मलाई एक्स स्क्वायर माइनस ए स्क्वायरतिर जानुपर्ने भए भएर। अब यहाँनिर के लाउनु मिल्यो, one by root under x square minus a square लाउनु मिल्यो। तर कति बेला लाउनु मिल्छ, जब यसको डेरिभेटिभ यहाँ हुन्छ। यसको डेरिभेटिभ के हुन्छ, वान, किनकि यो कन्सट्यान्ट र जिरो हुन्छ डेरिभेटिभ, एक्सको डेरिभेटिभ वान हुन्छ, यसको डेरिभेटिभ न्युमेरेटरमा छ भनेपछि यहाँ मैले root under x square minus a स्क्वायरको formula लाउन मिल्यो। कुरा बुझ्नुभयो? यसरी गर्नु पऱ्यो गाइस, ल ठिक छ। ल यसरी गर्नु पऱ्यो। यहाँ माइनस हुँदा पनि त्यही प्रोसेस हो, यहाँ रुट अन्डर नहुँदाखेरि पनि त्यही प्रोसेस हो, सबै प्रोसेस त्यही हो। यसरी गरिन्छ टाइप फोरको प्रब्लम डिल, ठिक छ। अब एउटा तपाईँ यो अनि यसबाट यो जे एन्सर आउँछ त्यही हुन्छ ल, अलि लेन्दी हुन्छ हुन चाहिँ, तर एन्सर चाहिँ निक्लिन्छ, ठिक छ। यसको अर्को पनि दुई तिनवटा तरिकाहरू छन् है। एक्स माइनस बिटालाई पनि मान्छन् क्यारे बुकले, के गर्छ why square मानेको क्यारे बुकले। ल यो तरिका पनि सिकाइन्छ है त, यो एउटा तरिका भयो। होइन यो लेन्दी भयो नि, त्यो अझै छोटो तरिका दिए भन्नुहुन्छ भने यहाँ बुकमा एउटा तरिका दिएको छ, म त्यही तरिका दिन्छु है तपाईँहरूलाई। के गरिदियो भन्दाखेरि यो एक्स माइनस बिटा छ नि, अब यहाँ बी बिटा भने बी बिटा दियो भने होइन, एक्स माइनस ए एक्स सुन्नु है, यो एक्स प्लस बी अथवा एक्स प्लस ए, यो दुइटा मध्ये एउटालाई चाहिँ why square मान्ने, कुरा बुझ्नुभयो? यसलाई why square मान्ने, ठिक छ। त्यसपछि सिम्पल त्यही प्रोसेस हो, two y dy is equal to dx, ठिक छ। डेरिभेटिभ गर्ने। अब डिएक्सको ठाउँमा यो लेख्न पाएँ, लेखिदिइहाल्ने two y dy divided by अब रुट अन्डर यक्सको ठाउँमा के लेख्न पाएँ मैले, y square minus b, y square minus b plus a multiply by यक्सको ठाउँमा के लेख्न पाएँ, के अरे यक्स प्लस बीलाई चाहिँ के लेख्न पाएँ, why square लेख्न पाएँ, why square. यो एउटा यो एउटा वाइ काट्यो, ठिक छ। अनि यहाँ एउटा ए पख्नु पख्नु पख्नु, यहाँ यस्तो गरौँ न अझ, यहाँ why square छ है, सरी केही पनि गरेको छैन, यो वाइ काटेको छैन है, यो पुरै रुट अन्डरभित्र छ, ठिक छ। इन्टिग्रल यो टु बाहिर निकालिदियो, y divided by root under y square minus b plus a into यो वाइ स्क्वायरको लागि पनि त रुट अन्डर हो नि, यो स्क्वायर रुट काटिन्छ, यहाँ वाइ मात्रै बच्छ डिवाई, ठिक छ। यो र यो काटियो, यहाँ के हुन्छ two root one divide by root under b square minus a y square, sorry y square minus b plus a, यही नै हो र, स्क्वायर माइनस बी प्लस ए, यस। अब म के गर्नु थाहा छ गाइस, यसलाई म ए माइनस बी लेख्न मिल्दैन, प्लस ए माइनस बी एउटै त कुरो हो, हो कि होइन? अब म यसलाई root under x square plus a स्क्वायरको फर्ममा लान खोज्छु, one by root under y square plus यसलाई मैले रुट अन्डर ए माइनस बीको होल स्क्वायर लेख्न पाइनँ डिवाई। अब टू इन्टु रुट अन्डर के अरे टू इन्टु, अब यो भनेको त one by integral of root under x square plus a square हो कि होइन? ए भनेको यहाँ के छ, root under a minus b, ठिक छ। यो फर्मुला लाउनु मिल्छ कति बेला तपाईँ यसको डेरिभेटिभ न्युमेरेटरमा हुन्छ, छ वाइको रेस्पेक्टमा वाइको डेरिभेटिभ के हुन्छ वान, वाइको रेस्पेक्टमा किन गरेर डेरिभेटिभ, किनकि यहाँ डिवाई छ क्या, कुरा बुझ्नुभयो, वान हुन्छ भनेपछि मिल्यो one by a tan inverse x by a, ठिक छ। ल हेर्नु यो अलिक छोटो भयो है गाइस सायद, है टेन इन्भर्स, ठिक छ, सुन्नु है त, ठिक छ त, टेन इन्भर्स ए वेट, कहाँ मैले यो लगाएको, म त्यही सोचिरहेको छु यार, एन्सर मिल्दैन। यो कहाँ फर्मुला यहाँ लाग्छ त गाइस, यहाँ त root under x square plus a स्क्वायरको लाग्छ नि, एलएनवाला, ln x plus root under X square plus a square होइन, root under x square plus a square. कुरा बुझ्नुभयो? यो टु एलएन why भने के हो? Root under x plus b, ठिक छ, प्लस why square भने x plus b plus square root काट्यो ए माइनस बी, बी र बी काट्यो, यो के हुन्छ? Two ln root under x plus b plus root under x plus a. This is our answer. कुरा बुझ्नुभयो? यसरी गर्नु पऱ्यो क्या, यसरी पनि गर्न सक्नुभयो। यो बुकमा अलिक छोटो तरिकाले चाहिँ यही फलो गरे पनि हुन्छ। त्यहाँ प्लस होस् माइनस होस् केही मतलब छैन। यहाँ ब्राकेट यो यसरी दिँदाखेरि चाहिँ यो फलो नगरे पनि हुन्छ है, गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर यसरी रुटभित्र दिँदाखेरि चाहिँ यही फलो गर्नु, ठिक छ। नत्र चाहिँ यसलाई के गर्नु, क्वाड्रेटिकमा बनाएर स्ट्यान्डर्ड इन्टिग्रलको टाइप 1 को प्रब्लमतिर लग्नु, ठिक छ। सो यसरी गर्न सकिन्छ। टाइप 4 को प्रब्लम पनि भयो। ल एउटा यसको इक्जाम्पल गर्छौँ है अब हामी। ल x plus 5 x minus 1। ल के गर्ने र यो दुइटा मध्ये एउटालाई जुनलाई लिन पाउनुभयो why square मान्ने, टु why dy के हुन्छ? डिएक्स हुन्छ। कुरा बुझ्नुभयो? इन्टिग्रल अफ टू बाहिर निकाल्नु, why dy हुन्छ यो माथिपट्टि, रुट अन्डर यक्सको ठाउँमा के लेख्न पाएँ? Y square plus 1, y square plus 1 plus 5 multiply by x minus वाइलाई Y square लेख्न पाएँ। त्यही कुरो टु इन्टिग्रल अफ यो वाइ अनि यहाँ वाइ स्क्वायरबाट वाइ आउँछ, यो रुट र स्क्वायर काटेर वाइ बच्छ, त्यो वाइ र माथिको वाइ काटिन्छ, 1 बच्छ यहाँ, y square plus 6 dy, ठिक छ। Two integral of 1 by root under, यसलाई मैले y square plus root under 6 को होल स्क्वायर लेख्न मिल्दैन, डिएक्स के लेख्न पाएँ? टु एलएन यो y plus root under y square plus root under 6 square भनेको 6 प्लस सी, टु एलएन वाइले के लेख्न पाएँ मैले? Root under x minus 1 plus root under y स्क्वायरलाई के लेख्न पाएँ मैले? X minus 1 plus 6 plus c। यसलाई टु एलएन यो हुन्छ root under x plus 5, यो हुन्छ root under x minus 1, root under x plus 5 plus root under x minus 1 and this is our answer. ल कति सिम्पल छ ल हेर्नु गाइज, केही गाह्रो छ त? छैन है। ल यसरी गर्छ भने टाइप 4 को प्रब्लम। अब लास्ट हामी डिल गर्छौँ आजको टाइप 5 को प्रब्लम। एकदम सजिलो छ है टाइप 5 पनि। टाइप 5 मानौँ क्वेसन यस्तो छ अरे, integral of ax plus b cx plus d. Step 1 integral निकाल्नुहोस् है। स्टेप 1 सुन है, टेक कन्जुगेट अफ डिनोमिनेटर हैन, डिनोमिनेटरको कन्जुगेट होइन, न्यु एकछिन है, सेम नहुन पनि सक्छ नि त होइन, के भन्ने त्यसलाई? यसलाई यस्तो भनौँ न, ऱ्यासनलाइज र न्युमेरेटर भनौँ, RATIONALIZE, rationalize the numerator, ठिक छ। ऱ्यासनलाइज र न्युमेरेटर, न्युमेरेटरलाई ऱ्यासनलाइज गरिदिनु एन्ड अनि स्टेप 2 त्यो गरिसकेपछि डिनोमिनेटर क्वाड्राटिक हुन्छ, make it look like type 1 problem. ल कुरा बुझ्नुभयो? यस्तो गर्ने क्या, त्यो भने के, जस्तो फर्स्ट इन्टिग्रल अफ मानौँ a plus x a minus x square root यस्तो छ अरे, के गर्ने? ऱ्यासनलाइज the numerator भने के, ध्यान दिनु है, ऱ्यासनलाइज गर्नु भनेको न्युमेरेटरलाई अझ ऱ्यासनलाइज गर्नु भनेको न्युमेरेटरबाट रुट अन्डर हटाउनु भने हो क्या। ल सुन्नु, यो भनेको त root under a plus x divided by root under a minus x हो कि होइन? त्यो रुट अन्डर माथि तल बाँड्न पाएँ।
न्युमेरेटरबाट रुट अन्डरलाई के गर, रेसनलाइज गर, यानि कि हटाउ रे। भने म यसलाई यस्तो लेख्न मिल्दैन, इन्टिग्रल अफ, हरेक क्वेसनमा यही प्रोसेस हो, याद गर्नु। यहाँबाट रुट अन्डर हटाउनु छ, यहाँ केही गरी यसरी root under a plus x भएको भए यो रुट अन्डर हट्थ्यो, तर यत्तिकै थप्न पाइँदैन नि त, ब्यालेन्स गर्नलाई मुनि पनि थप्छु। कुरा बुझ्नुभयो? यही गर्नु भने हो क्या, हरेक क्वेसनमा यही गर्ने। न्युमेरेटरमा जे आइटम छ त्यो आइटमले न्युमेरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्ने। कुरा बुझ्नुभयो नि? ल अब यस्तो गर्दा इन्टिग्रल अफ यो र यो मल्टिप्लाई हुन्छ, ए प्लस एक्स बच्छ। कुरा बुझ्नुभयो नि? यहाँ हुन्छ root under a minus x, a plus x भनेको a square minus x square अथवा x square minus a square, तर a square minus x square अलिकति सजिलो हुन्छ क्या। कुरा बुझ्नुभयो? यस्तो गर्ने। अब के गर्ने ल भन्नु, ल सोध्नु। अब तपाईँलाई 2 मिनट टाइम दिएँ। ल यो पछि चाहिँ के गर्न सकिएला त, ल सोच्नु। कुरा बुझ्नुभयो नि? जब टाइप 5 को प्रब्लम आउँछ के गर्ने, ऱ्यासनलाइज the numerator, न्युमेरेटरलाई ऱ्यासनलाइज गर्ने भनेको यसबाट रुट अन्डर हटाउने। त्यसपछि make it look like type 1 problem. Type 1 को प्रब्लम भनेको के हो? स्ट्यान्डर्ड इन्टिग्रल बनाऊ भने होइन, स्ट्यान्डर्ड इन्टिग्रल बनिहाल्यो त। तर अब यो माथिको टर्महरू छन्, के गर्ने होला? ल सोध्नु, अब सोध्नु सोध्नु आएन, ल म भन्छु। यसलाई अब ब्रेक गर्ने गरिसकेका छौँ है। A divide by root under a square minus x square, ठिक छ, dx plus integral of x divide by root under a square minus x square लेख्न पाइन्छ। यसले इन्टिग्रलको प्रपर्टी युज गरेर है, अगाडि अगाडि गरिसकेका छौँ हामीले धेरै। अब हेर्नु, यो ए त कन्सट्यान्ट हो, बाहिर निकाल्न पाएँ, बाहिर निक्ल्यो, यहाँ के बच्छ 1। यहाँ 1 by root under a square minus x square formula लाउन मिल्छ, तर यसको लागि एक्सको डेरिभेटिभ के हुन्छ त माथि हुनुपर्छ, छ 1 मिल्यो, यहाँनिर लाउन पायो। यहाँ पनि root 1 by root under x square minus a square minus x square formula लाउन मिल्थ्यो, तर त्यसको लागि यसको डेरिभेटिभ एक्सको यो यसको डेरिभेटिभ कहाँ हुनुपर्छ, न्युमेरेटरमा छ त छैन, भनेपछि लाउन मिलेन। अब मेरो कुरा ध्यान दिएर सुन्नु। हामीसँग मैले तपाईँलाई अस्ति नै एउटा फर्मुला ल्याएको थिएँ, याद छ? F prime x divide by root fx. डिनोमिनेटरमा root अन्डरभित्र भएको आइटमको डेरिभेटिभ न्युमेरेटरमा छ, यसलाई लेख्न मिल्छ 2 रुट एफएक्स भनेको थिएँ, याद छ? अब त्यो लाउन चाहिँ मिल्छ, तर त्यसको लागि डिनोमिनेटरमा रुट अन्डरभित्र भएको आइटमको डेरिभेटिभ न्युमेरेटरमा हुनुपर्छ। हेरौँ है त, अघि नै हामीले यसको डेरिभेटिभ खोजिरहेको थियौँ, त्यो स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला लाउन एक्सको मात्रै डेरिभेटिभ खोजिरहेको थियौँ, तर अब हामीले यो फर्मुला लाउन लागिरहेको छौँ, त्यही भएर त्यो यसको मात्रै होइन यो पुरैको डेरिभेटिभ हेर्छौँ। ए स्क्वायर माइनस एक्स स्क्वायरको डेरिभेटिभ न्युमेरेटरमा छ, ए स्क्वायर माइनस एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ माइनस टू एक्स। न्युमेरेटरमा एक्स चाहिँ छ, माइनस टू छैन। यहाँ यसरी माइनस टू त थप्न पाइन्छ नि त कन्सट्यान्ट, तर यतिकै थप्न पाउँदैन, ब्यालेन्स गर्नलाई 1 बाई माइनस टू गरेर अगाडि थप्छु। कुरा बुझ्नुभयो? अब डिनोमिनेटरको डेरिभेटिभ के छ, न्युमेरेटरमा छ। अब म हेर्नु है यसलाई ए इन्टु यसलाई के लेख्न मिल्छ, sine inverse x by a, sine inverse x by a plus यो minus, sorry minus 1 by 2, यसलाई अब के लेख्न पाएँ, टू रुट एफएक्स लेख्न पाएँ। टू रुट एफएक्स भनेको के, a square minus x square. कुरा बुझ्नुभयो नि? प्लस सी, यो टू र टू काटिन्छ, के बच्छ यहाँ, a sine inverse x by a minus root under a square minus x square plus this is our answer. कुरा बुझ्नुभयो? यसरी चाहिँ गर्नु पऱ्यो क्या एटको आईको, यस ठिक छ, यसरी गर्नु पऱ्यो। अब आजको भिडियोको लास्ट एउटा क्वेसन गर्छौँ है, यही टाइप 5सँग रिलेटेड। त्यसपछि तपाईँले एक्सर्साइज 1बाट जस्तो सुकै क्वेसन आए पनि गर्न सक्नुहुन्छ। मानौँ क्वेसन यस्तो छ अरे, अब 1 प्लस एक्स इन्टु यो भित्र एक्स, यसलाई यस्तो लेख्नु मिल्दैन। के गर्ने, सिम्पल त्यही प्रोसेस, न्युमेरेटरलाई ऱ्यासनलाइज गर्ने। यसलाई म root under 1 plus x divide by root under x dx लेख्नु। अब यसलाई मैले 1 plus x divided by root under x into root under 1 plus x गर्न मिल्छ कि मिल्दैन? बुझ्नु भएन होला, मलाई थाहा छ। यस्तो गर्न मिल्छ कि मिल्दैन? कुरा बुझ्नुभयो? यो थप्या यो काट्या त्यही कुरा हो। यो न्युमेरेटरलाई ऱ्यासनलाइज गर्ने, यसलाई म इन्टिग्रल अफ यो त 1 प्लस एक्स मात्रै गर्न मिल्यो, रुट डिभाइडेड बाई यसलाई root under x into 1 plus x लेख्न पाएँ मैले यसलाई, ठिक छ। यसलाई मैले integral divide by root under X plus x square plus root under x divided by root under x plus x square, ठिक छ। फेरि यसको डेरिभेटिभ माथि छ त हेर्ने, टु एक्स प्लस वान हुन्छ। हो, ओके, राम्रो क्वेसन रहेछ। अब के गर्ने ल भन्नु? अब यस्तो गर्ने, integral of one by root under x square plus x, ठिक छ, dx plus integral of x divide by root under x square plus x dx छ। अब यसको डेरिभेटिभ छ त न्युमेरेटरमा टु एक्स प्लस वान हुन्छ गाइस, यसको डेरिभेटिभ त टु एक्स प्लस वान भनेपछि तपाईँलाई अब त्यो तरिका सिकाउनु पऱ्यो एउटा नयाँ, कहाँबाट आइपुग्छ हौ यस्तो क्वेसनहरू। ल ठिक छ, ठिक छ, राम्रो क्वेसन हो है। फेरि हावा क्वेसन भिडियो चाहिँ रेकर्ड भइरहेको नि। ल अब सुन्नु है, यहाँ त अब क्वाड्रेटिक इक्वेसनतिर गयो, a square plus two ab plus b स्क्वायरतिर लानु पऱ्यो यसलाई त, ठिक छ। यसमा नि डिनोमिनेटर त त्यही नै लानुपर्छ, तर न्युमेरेटर ध्यान दिउँ, डिनोमिनेटरमा रुटभित्रको आइटमको डेरिभेटिभ न्युमेरेटरमा छैन, ठिक छ। अब ध्यान दिएर सुन्नु, डिनोमिनेटरको डेरिभेटिभ के हुन्छ? टु एक्स प्लस वान हुन्छ, ठिक छ। न्युमेरेटरमा मलाई टु एक्स प्लस वान चाहियो, ध्यान दिउँ है। मैले यहाँ यसरी टु एक्स प्लस वान थपेर के गरी ब्यालेन्स गर्ने ल भन्नु मलाई, हो कि होइन? ध्यान दिनु है। हो, त्यही भएर एक एक गरी जाने। मलाई टु एक्स प्लस वान चाहिएको छ, डाइरेक्टली टु एक्स प्लस वान थपिदिने होइन क्या, यसरी पहिला टू थप्ने, बदमास रुल अनुसारको फलो गर्दै जाने। बदमास रुलमा पहिला के थप्नु पर्यो? बिओडिएमएएस, पहिला मल्टिप्लिकेसन टर्मलाई थप्ने, त्यसपछि एडिसन टर्मलाई थप्ने, कुरा बुझ्नुभयो नि? भनेपछि पहिला मल्टिप्लिकेटिभ टर्मलाई थप्ने, two x divide by one by two गर्ने, ठिक छ, कुरा बुझ्नुभयो नि? अब बल्ल के गर्ने, यहाँनिर प्लस वान माइनस वान गरेर ब्यालेन्स गर्ने, कुरा बुझ्नुभयो? फेरि भने पहिला त्यो थप के थप्ने यो कुरा याद गर्नु। अब त मिल्यो नि, यो कुरा त एउटै हो नि त, हो त हो। अब मैले यसलाई के लेख्न पाएँ ल भन्नु त? यो त अब तपाईँ सक्नुहुन्छ है, पछाडिको मात्रै गर्छु। यसमा त के गर्ने, क्वाड्रेटिक लाने, डिनोमिनेटर क्वाड्रेटिक भन्नु, a plus b whole square a minus b whole square, type वानको प्रब्लम भयो ठ्याक्कै ल है। अब यसलाई म के लेख्न पाएँ, ध्यान दिनु है, ब्राकेटभित्र दिएको छु। अब integral of two x plus one divide by root under x square plus x dx minus integral of one, यो है, यो यसको लागि root under x square plus x dx, ठिक छ, प्लस यो वान बाई टूले त दुइटालाई मल्टिप्लाई गर्छ नि, फेरि वान बाई टू इन्टिग्रल अफ, अब चाहिँ यसको डेरिभेटिभ न्युमेरेटरमा छ नि, भनेपछि टू रुट एफएक्स लेख्न पाएँ क्या यसलाई मैले, two root x square plus x minus यो वान बाई टूले यसलाई पनि मल्टिप्लाई गर्छ, integral of one by root under x square plus x, ठिक छ। यहाँ अगाडि के छ, integral of one by root under x square plus x, यो र यो लाइक टर्म हो, यहाँ अगाडि वान छ, यहाँ वान बाई टू छ, one minus one by two one by two हुन्छ। भनेपछि यसलाई मैले के लेख्न पाएँ, यो दुइटाबाट लाइक टर्महरू सब्ट्र्याक्ट गरेर one by two integral of one by root under x square plus x plus one by two, two र टू काट्यो, plus root under x square plus x। अब यसलाई सल्भ गर्नु, जे एन्सर आउँछ त्यो नै हाम्रो एन्सर हुन्छ। कुरा बुझ्नु भने यसरी गर्नु पऱ्यो है, याद गर्नु, यस्तो टाइपको प्रब्लम नि ल डिल गराइयो है। ल यसैको साथ हाम्रो डिनोमिनेटर क्वाड्राटिक, रुट अन्डरभित्र क्वाड्राटिक हुने सबै स्ट्यान्डर्ड इन्टिग्रलसँग रिलेटेड प्रब्लमहरू सकियो। अब हामी नेक्स्ट भिडियोमा केही नयाँ फर्मुलाहरू पढ्न गइरहेका छौँ र एक्सर्साइज टूमा छिर्न गइरहेका छौँ। टाइप फाइभमा पुगेका छौँ नि हामी, अब टाइप 6, टाइप 7, टाइप 8 गर्दै लगायत अगाडि बढ्दै जान्छौँ, ठिक छ। ल अब नेक्स्ट भिडियोमा चाहिँ हामी के सिक्छौँ तपाईँलाई अलिकति हिन्ट दिइदिन्छु। हामीले यो त सक्ने भयौँ अब एक्स स्क्वायर प्लस फोर, तर क्वेसन यसरी नै आउँछ भन्ने छ त यस्तो आइदियो ल एक्स स्क्वायर। अब के गर्ने, न्युमेरेटरमा रुट अन्डरभित्र क्वाड्राटिक आइदियो, के गर्ने अब? हामीले न्युमेरेटरसँग डिल गर्न सिकेको छैनौँ है गाइज अहिलेसम्म, याद गर्नु कुरा बुझ्नु भने अझ यस्तो आइदियो ल, integral of root under a square four minus x स्क्वायरले ल के गर्ने कुरा बुझ्नुभयो। यस्ता केही फर्मुलाहरू छन्, यसको प्रुफहरू हामीले उता 11 क्लासको लेभलमा सिकिसकेका छौँ। सो नेक्स्ट भिडियोमा योसँग रिलेटेड प्रब्लमै डिल गराउँछु म। यसमा नै पिक्यू मेथड हुन्छ है गाइज, यसमा त गाह्रो छैन धेरै। दुईवटा टाइपहरू छन्, टाइप ए र टाइप बी। नेक्स्ट भिडियोमा म केही फर्मुलाहरू लेखाउँछु, तपाईँले त्यो फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। त्यो याद नगरिकन अगाडि नबढ्नु, गाह्रो पर्छ। फेरि म भन्दैछु, एक एक गरी याद गर्दै जानु। सो यही थियो आजको भिडियो। स्ट्यान्डर्ड इन्टिग्रलको टाइप, अब सेकेन्ड टाइपको प्रब्लम डिल गर्छौँ हामी र त्यसभित्र पनि कसरी डिल गर्न सिक्छौँ नेक्स्ट भिडियोमा। एकदम सजिलो छ, एक वा म्याक्सिमम् भन्दा पछि अबको दुई भिडियोमा त्यो सकिन्छ। त्यसपछि स्ट्यान्डर्ड इन्टिग्रल थ्रीतिर लाग्छौँ। त्यो चाहिँ सायद ट्रिग्नोमेट्रिक फङ्सनहरूको हुन्छ। ट्रिग्नोमेट्रिक फङ्सनको त अनि ए हाइपरबोलिक फङ्सनहरूको, हाइपरबोलिक फङ्सनहरू आउँछ है। ल ठिकै छ, हेर्दै जान्छौँ। चारवटा एक्सर्साइज छन्, पहिलो एक्सर्साइज सकिसकेको छ। सो यही आजको भिडियो, प्र्याक्टिस गर्दै गर्नु, पढ्दै गर्नु। नमस्कार, जय नेपाल।